हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रामनाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। मैले भएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्म प्रायः जसो धेरै हलहरूबाट निस्किसकेको छ भने यतिखेर यो फिल्म लगभग त एक दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ र ती हलहरूमा एक एकवटा सोज पाइरहेको छ। साथीहरू, रामनाम सत्य फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्यो भन्दा फरक नपर्ला। हुन त जति अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो गएको शनिबारसम्ममा यो फिल्मलाई 1,20,926 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबार अर्थात् 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3,39,73,666 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र यो फिल्मले हिजो 25 दिन पार गरुन्जेलसम्म लगभग त 3 करोड 41-42 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर उता निर्माण टिमले भने छुट्टै कलेक्सन दिइरहेको छ। निर्माण टिमको अनुसार यो फिल्मले अहिलेसम्ममा 3 करोड 98 लाखको ग्रस कलेक्सन गरेको भन्दै पोस्टर सार्वजनिक गरेको छ। निर्माण टिम र विकास बोर्डको कलेक्सनमा झन्डै लगभग त 60 लाखको अन्तर देखिएको छ। तर अहिलेको समयमा विकास बोर्डको कलेक्सनलाई आधिकारिक मान्ने गरेको कारणले गर्दाखेरि निर्माण टिमले जति कलेक्सन दिए तापनि त्यसको मान्यता भने चाहिँ खासै हुने गरेको छैन। र हामी पनि विकास बोर्डको कलेक्सनलाई नै आधार मानेर तपाईँहरूको माझमा विकास बोर्डले दिएको कलेक्सन अनुसार नै जानकारी दिनेछौँ। र आजबाट रामनाम सत्य फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ र मैले सुरुमै भनिहालेँ यतिखेर यो फिल्म सीमित हलहरूमा चलिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिउँसभरिको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने लगभग त 10% हाराहारीमा देखिएको थियो। एक दुईवटा हलमा भने चाहिँ लगभग 15 देखि 20% अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 26औं दिन रामनाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र लगभग त अब रामनाम सत्य फिल्म अब आउने बिहिबारसम्म मात्र हलहरूमा रहने देखिरहेको छ, किनभने शुक्रबारबाट नयाँ नेपाली फिल्म मालती मङ्गले प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि यो फिल्म अहिले जति पनि हलहरूमा चलेको छ त्यो हलहरूबाट पनि यो फिल्म उत्रिने सम्भावना देखिएको छ। र विकास बोर्डको अनुसार हेर्ने भए यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 3 करोड 43देखि लिएर 45 लाखसम्म पुग्ने देखिएको छ। लगभग 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नेपालबाट मात्रै 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले अब गर्ने छैन। र योभन्दा फरक नपर्ला कि रामनाम सत्य फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र दोस्रो हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा परालको आगो नै परेको छ। साथीहरू, परालको आगो फिल्म सोसल र पारिवारिक जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मलाई गएको शनिबारसम्ममा 1,10,442 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 3 करोड 12 लाख 17,092 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र यो फिल्मको निर्माण टिमले पनि गएको शनिबारसम्मको अफिसियल कलेक्सन 3 करोड 13 लाख हाराहारीको दिएको थियो। निर्माण टिम र विकास बोर्डको कलेक्सनमा त्यति खासै अन्तर भने चाहिँ देखिएको छैन। र यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 30देखि लिएर 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज मङ्गलबारको दिन डिल डे भएको कारणले गर्दा डिल डे भएको केही हलहरूमा यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। दाङको भिएफएक्स हल, नेपालगञ्जको सिने रोयल, पोखराको ट्रेड मल, मिड टाउन, काठमाडौँ उपत्यकाभित्र हेर्ने हो भने लभिङ मल, एफक्यू जस्तो हलहरू र साथै बुटोल धरानतिर पनि राम्रो अकुपेन्सी देखिएको थियो। यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 15% हाराहारीको अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो, 30देखि 35%को अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइट सोमा पनि हेर्ने लगभग त 30%भन्दा माथिको अकुपेन्सी देखिएको छ। र आज धेरै डिल डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 50%भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि बुधबार पनि अझै धेरै हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि भोलिको दिनको कलेक्सन आजभन्दा पनि राम्रो आउने सम्भावना देखिएको छ। र बिहिबार पनि केही हलहरूमा डिल डे छ। लगभग त यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्ममा 3 करोड 70देखि 80 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिएको छ। त्यसपछि अर्को हप्ताबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ। अब नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मको कति सोजहरू बाँकी रहन्छ र नयाँ फिल्मले यो फिल्मलाई कतिको असर गर्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। लगभग त 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले आउने दिनहरूमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्मले 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्छ कि गर्दैन, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर परालको आगो फिल्मले बक्स अफिसमा जति पनि कलेक्सन गरिरहेको छ, त्यसलाई नराम्रो भन्न भने चाहिँ मिल्दैन। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र परालको आगोको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी परालको आगोको अहिले नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। देख्न सक्नुहुन्छ, दाङमा केही सो फास्ट बुकिङमा गइरहेछ, 7 बजेको सो। अब हेरौँ कस्तो भइरहेको छ। एसटिएसमा 8:15को सो, यहाँ अलिअलि बुकिङ देख्न सक्नुहुन्छ है। बिएसआरमा 7:30को सो छ, यहाँ पनि 10% हाराहारीको बुकिङ छ। एसके सिनेमाजमा 8 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ। कृतिपुरमा 7:30को सो छ, राम्रो छ। यहाँ 7:30मा देख्न सक्नुहुन्छ, लगभग 30% माथिको अकुपेन्सी छ। दाङमा फास्ट फिलिङ गइसकेको छ, 7:30को सो देख्न सक्नुहुन्छ, 60-70 प्रतिशतको अकुपेन्सी छ भने 8:50को पनि सो छ, 8:50 चाहिँ खाली छ। इलाइटमा 8:15को सो छ, यहाँले फाटाफुट्टा भइरहेको छ। काउसतीमा नि 8:15को सो छ, यहाँ खाली छ। ट्रेड मलमा 6 बजेको, 6:45को सो, यहाँ पनि तपाईँहरूले लगभग 25-30 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। ट्रेड मलमै बेलुका 8 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ है। धरानमा 8:30को सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि 15-20 प्रतिशतको अकुपेन्सी छ। फ्रेन्च सिनेमाजमा 8:15को, यहाँ नि अलिअलि बुकिङ भइरहेको छ। सिने रोयलमा 8:30को सो देख्न सक्नुहुन्छ, सिने रोयलमा 8:30मा पनि लगभग 30% माथिको अकुपेन्सी है। दिउँसो निकै राम्रो भएको थियो सिने रोयलमा, लगभग 50% लगभग ओभरअल अकुपेन्सी सिने रोयलमा देखिएको छ आज। डिम्याक्समा देखाएन। सिभिल मलमा 7 बजेको सो छ, हेरौँ 7 बजेको सोमा फाटाफुट्टा भइरहेको छ। एफक्युबमा 7:15को सो छ, 7:15मा लगभग 20-25 प्रतिशतको अकुपेन्सी छ। बिग मुभिजमा 7:45को सो खाली छ। वान स्टपमा 7 बजेकै सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ, 15% हाराहारीको बुकिङ छ। बागेश्वरीमा 8 बजेको सो नेपालगञ्ज, यो खाली छ र 9 बजेको त अब 8 बजेको खाली भएपछि 9 बजेको पनि खाली नै होला र 9 बजेकोमा अलिअलि बुकिङ रहेछ है। मिड टाउनमा 7:30को सो, यहाँ पनि लगभग तपाईँहरूले 20-25 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। शुभकामनामा एउटा बुकिङ भइरहेछ 7:15को। सिटी स्क्वायरमा 7:30को सो छ, यहाँ पनि तपाईँले 20-25 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। पाथिभरामा 6:45को सो, एनबी सेन्टरमा 7:45को सो, यहाँ पनि 15% हाराहारीको अकुपेन्सी छ। बुटवलमा 8 बजेको सो खाली छ। वान सिनेमाजमा 8 बजेको सो खाली नै छ। वान सिनेमाज बानेश्वरमा 8 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेछ भने इन्फिनिटीमा 7:45को सो, यहाँ 10% माथिको अकुपेन्सी छ। विराट सिनेमा 7 बजेको सो, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ है। जस आजको दिन पनि राम्रै देखियो, राम्रै भइरहेको छ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।